नमस्कार आदरणीय भाइ बहिनीहरू, आज हामी कक्षा 11 को इकाइ 6 अन्तर्गत विश्वको इतिहास सम्बन्धी छलफल गर्छौँ। यहाँहरू तयार हुनुहुन्छ है? हुन्छ। अब इतिहास भन्ने बित्तिकै यहाँहरूको मनमा जिज्ञासा भइसक्यो। आज फेरि हामी तिनै नेपालकै सन्दर्भमा हेर्ने हो भने हाम्रै शासकहरू अथवा राजा महाराजाहरू र विगतकै घटनाक्रम, सामाजिक अवस्था, राजनीतिक अवस्था, आर्थिक अवस्था आदिका विषयमा छलफल गर्ने रहेछौँ भन्ने लाग्न सक्छ। यहाँहरूको जिज्ञासा स्वाभाविक हो, ठिकै हो। इतिहास भनेकै विगतको घटना, विगतको परिस्थितिको विषयमा अध्ययन गरिने सामाजिक विज्ञान हो। यहाँहरूले बुझ्नुभएकै छ, सामाजिक विज्ञान भनेको इकाइ 1 मा सामाजिक विज्ञान भन्नाले कुनै निश्चित विषयवस्तु वा क्षेत्रमा सैद्धान्तिक अध्ययन गर्ने विषय हो। तसर्थ इतिहास भन्ने बित्तिकै विगतको कुनै पनि देशको वा समग्र विश्वकै विषयमा अध्ययन, अनुसन्धान, खोजी गर्ने र त्यहाँबाट त्यहाँको परिस्थिति अहिलेको परिस्थितिसँग कस्तो छ, के छ भनेर विश्लेषण गर्ने, समीक्षा गर्ने, मूल्याङ्कन गर्ने विषय नै हो। तसर्थ इतिहासमा हामीले अध्ययन गर्दाखेरि विगतलाई नि पूर्ववर्ती घटना भनिन्छ। पूर्ववर्ती घटनाको विषयमा अध्ययन गर्ने सामाजिक विज्ञान नै हो। मैले यति कुरा राखिरहँदा अब साँच्चीकै इतिहास के हो, यो इतिहास शब्दको उत्पत्ति कसरी भयो, कहाँबाट भयो र इतिहास ठ्याक्कै चाहिँ के हो त, सैद्धान्तिक रूपमा इतिहास भन्ने शब्द के हो त, कहाँबाट उत्पन्न भयो भन्ने विषयमा अब हामी छलफल गरौँ। इतिहास अङ्ग्रेजी शब्द हिस्ट्रीको नेपाली रूपान्तरण हो। अङ्ग्रेजी शब्द हिस्ट्रीमा ग्रिक भाषाको हिस्टोरिया भन्ने शब्दबाट आएको हो। हिस्टोरियाको खास अर्थ हुन्छ खोजी गर्नु, अनुसन्धान गर्नु, विश्लेषण गर्नु र कुनै पनि कुराको परीक्षण गर्नु भन्ने अर्थ राख्छ। तसर्थ अब यही शाब्दिक मिनिङमै भन्ने हो, शाब्दिक अर्थमै भन्ने हो भने इतिहास समाजको विगतको घटनाक्रमका विषयमा अध्ययन, अनुसन्धान र खोजी गर्ने विषय हो भन्ने कुरामा यहाँ तपाईँ हामी सबै प्रष्ट छौँ। तसर्थ इतिहास भन्ने बित्तिकै अघि मैले यहाँहरूलाई पृष्ठभूमिमा जुन शब्द तयार पारेको, पृष्ठभूमि तयार पारेको थिएँ कि विगतको विषयमा अध्ययन गर्ने विषय इतिहास हो भनेपछि इतिहास खोजमा आधारित हुनुपर्छ, अनुसन्धानमा आधारित हुनुपर्छ भन्ने मान्यता नै इतिहासको परिचय हो, इतिहासको अवधारणा हो। इतिहास ज्ञान हो, खोजी हो र विश्लेषण पनि हो। तसर्थ इतिहासलाई शोधखोज अनुसन्धानबाट प्राप्त ज्ञान हो र इतिहास भन्ने बित्तिकै हामीले अतीतकै घटना कालक्रमको विषयमा अध्ययन गर्छौँ अथवा त्यसैको विषयमा प्रस्तुति गर्छौँ, त्यसैमाथि विश्लेषण गर्छौँ र त्यो कति तथ्यपरक हो होइन भन्ने विषयमा हामी छलफल गर्छौँ, एक किसिमले बहस गर्छौँ। तसर्थ इतिहास विगतको कालखण्डको अथवा कालखण्ड कुनै समयक्रमको विषयमा अध्ययन अनुसन्धान गर्ने सामाजिक विज्ञान भएको कुरा मैले यहाँहरूलाई अघि नै अवगत गराइसकेको छु। हाम्रैमा पनि हेर्ने हो भने अब मैले अहिले चाहिँ हाम्रै सन्दर्भबाट, यद्यपि हाम्रो टपिक्स विश्वको इतिहास भए पनि अहिलेको सन्दर्भमा हाम्रै पनि हेर्ने हो भने हामीले विगतको हेर्ने हो, जस्तै राणाकालकै भनौँ अथवा चाहिँ एकीकरणकै समयको कुरा गरौँ वा त्योभन्दा अगाडिकै पूर्ववत राजनीतिक घटनाक्रमहरू, तत्कालीन सामाजिक परिस्थितिको विषयमा अध्ययन अनुसन्धान गर्नु पर्यो भने हामीले इतिहासको सहारा लिन्छौँ, सहायता लिन्छौँ अथवा इतिहासबाटै विगतकै विभिन्न किसिमका शिलालेख, विभिन्न चाहिँ धार्मिक पुस्तकहरू वा भनाइहरू आदिबाट हामी खोजी नीति गर्छौँ, आदिको विषयमा अध्ययन अनुसन्धान गर्छौँ र यसलाई प्रस्तुत गर्छौँ। तसर्थ हामीले जसरी व्याख्या गरे पनि इतिहास खोजी नीतिमै आधारित विषय हो। त्यति मात्र होइन, इतिहासलाई एक किसिमले छाता सामाजिक विज्ञान पनि भनिन्छ। छाता यस अर्थमा कि कुनै कालखण्डको शासन व्यवस्था कस्तो थियो, त्यो कालखण्डको सामाजिक संरचना कस्तो थियो अथवा त्यहाँका आर्थिक क्रियाकलापहरू के थिए, यी सबै कुरा समग्रमै इतिहासले समेटेको हुन्छ। त्यसैले यसलाई अम्ब्रेला सोसल साइन्स पनि अर्थात् छाता सामाजिक विज्ञान पनि भनिन्छ, जसको सम्बन्ध समाजका हरेक आयामसँग रहेको हुन्छ। हुन त इतिहास सामान्यतया तपाईँ हाम्रो बुझाइमै छ, इतिहास मूलतः राजनीतिमै केन्द्रित हुन्छ। राजनीतिक शासक वर्ग, शासन पद्धति र उनीहरूका चाहिँ सोचाइ, दृष्टिकोण र विचारधारा आदिमै आधारित हुन्छ इतिहास। र ती विचारधारा वा शासकका क्रियाकलापहरूले कसरी चाहिँ समाजमा प्रभाव पारेको छ, कस्तो खालको प्रभाव पारेको छ भनेर हामीले खोजी नीति गर्ने र त्यही अनुसार अध्ययन अनुसन्धान गर्ने विषय सामाजिक हो, इतिहास हो। यसकारण हामीले अब यहाँनिर अलिकति म एउटा कुरा यहाँहरूसँग जोड्छु पनि, इतिहास सामाजिक विज्ञान हो, तर यो समाजसँग जोडिने, राजनीतिसँग जोडिने, नागरिकका चाहिँ सरोकारका विषयमा जोडिने भएको कारणले यो सामाजिक विज्ञानलाई हामीले अहिले सामाजिक अध्ययनमा पढ्नुपर्ने चाहिँ किनभने समाजसँग जोडेर समाजको परिस्थितिको बारेमा अध्ययन गर्नुपर्ने भएको हुनाले, खोजमा आधारित भएको यो विषय भएको हुनाले पनि अहिले हामीले यसलाई अहिले सामाजिकको एउटा अभिन्न अङ्गको रूपमा लिएका छौँ। र यहाँ चाहिँ हामीले सामाजिक विज्ञानभन्दा सामाजिकको हिसाबले नै अध्ययन अनुसन्धान गर्छौँ। र समग्रमा संक्षेपमा इतिहास के हो भन्ने क्रममा मैले यहाँहरूसँग कुरा राखेँ। यो विगतको अनुसन्धान, खोजमूलकको विश्लेषण हो र आफ्नो आफ्नो विचार पनि इतिहास हो। इतिहास कतिपय अवस्थामा इतिहास भनिन्छ, इतिहासकारले आफ्नो विचारको पनि समाहित गर्ने, आफ्नो विचार पनि प्रस्तुत गर्ने भएको हुनाले कतिपय कुराहरूमा इतिहासका अध्ययन अनुसन्धान, इतिहासको अध्ययन अनुसन्धानबाट प्राप्त कुराहरू कतिपय कुराहरूमा चाहिँ अलिकति आग्रह पूर्वाग्रह पनि हुन सक्ने हुन्छ। यसमा चाहिँ हामी सचेत हुनुपर्छ। अर्थात् तथ्यपरक हो होइन, खोजी नीति के कति तथ्यपरक र यथार्थ छ भन्ने कुरालाई पनि हामीले ख्याल चाहिँ गर्नुपर्छ। र इतिहास भनिन्छ, इतिहास पढ्ने होइन, इतिहासबाट सिक्ने हो। र जसले इतिहासबाट सिक्दैन उसले सदैव दुःख पाउँछ भन्ने मान्यता पनि यदाकदा रहन्छ। त्यसैले इतिहासबाट हामीले सिक्नुपर्छ। र यो खोज र अनुसन्धानमा आधारित र घटनाहरूको प्रस्तुति विश्लेषण भएको हुनाले हामी धेरै कुराहरू सिक्न सक्छौँ। उदाहरणको लागि हाम्रैमा पनि विगतको प्राचीनकाल अथवा मध्यकालको इतिहास हामीले पढ्यौँ र त्यो बेलाको सामाजिक सांस्कृतिक अवस्था हेर्ने हो भने आज हामीले जुन खालको अधिकारको विकेन्द्रीकरणका कुरा गर्छौँ अथवा सामाजिक संरचनाका, सामाजिक सहिष्णुताका कुराहरू गर्छौँ, त्यो बेलामा यद्यपि अहिलेको जस्तो कानुनी नभए पनि त्यो बेलामा सामाजिक सहिष्णुता थियो भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्दा पाउँछौँ। तसर्थ इतिहासलाई खोजी नीति गरेर व्यवहारिक बनाउनु र त्यसलाई हाम्रो जीवनमा जोड्न सक्नु नै इतिहासको माथिको इतिहासको अध्ययन पनि हो। यति कुरा मैले यहाँहरूसँग राखिसकेपछि अब हामी यो हाम्रो छलफल इतिहास लेखनमा लिपिबद्ध रूपमा चाहिँ हाम्रा विगतका घटना, हाम्रा विगतका संरचना, शासन पद्धति आदिका विषयमा यो लिपिबद्ध रूपमा औपचारिक रूपमा लेखन कार्य कहिले कसले सुरुवात गर्यो भन्ने विषयमा अब छलफल गरौँ, जसलाई हामी इतिहास लेखनको सुरुवात भनेर पनि बुझ्छौँ। इतिहास लेखन भनेको विगतका घटनाहरूको क्रमिक प्रस्तुति हो, लिपिबद्ध प्रस्तुति हो। तत्कालीन सामाजिक, राजनैतिक, आर्थिक क्रियाकलापसँग सम्बन्धित घटनाहरूको क्रमबद्ध प्रस्तुति हो। यो एक किसिमको इतिहास लेखनको वैज्ञानिक कार्य पनि हो। तसर्थ इतिहास लेखन यो मानिसको सिपसँग सम्बन्धित छ, अर्थात् तत्कालीन परिस्थितिलाई प्रस्तुति गर्ने तरिकासँग सम्बन्धित छ। त्यसैले इतिहास लेखन हामीले बुझ्न जरुरी हुन्छ। अब यहाँनिर एउटा प्रश्न आउँछ यहाँहरूले एउटा प्रश्न जिज्ञासा राख्नुहुन्छ, इतिहास लेखनको सुरुवात चाहिँ कसले र कस्तो घटनाक्रमबाट सुरुवात गर्यो? भाइ बहिनीहरू, यहाँहरूलाई थाहा छ, खास गरी राजनैतिक प्रणाली पद्धति इतिहासको अभिन्न पार्ट हो। हामीले इतिहासका राजनीतिक, सामाजिक इतिहास जतिसुकै कुरा गरे पनि इतिहास राजनीतिसँग सम्बन्धित छ र राजनीतिक प्रणाली अथवा राजनीतिक मूल्य मान्यताको संस्कार ग्रिसबाट सुरु भएको हो। हामीले पढेका छौँ। त्यसको होला मौखिक रूपमा भयो होला, तर जननी चाहिँ इतिहास राजनीतिको जननी चाहिँ हामी प्रजातान्त्रिक मूल्य मान्यताको जननी हामी ग्रिसलाई मान्छौँ।
तसर्थ इतिहास लेखनको सुरुवात पनि संजोगले ग्रिसबाटै भएको पाइन्छ। अर्थात् पाँचौं शताब्दीका, ईसापूर्व पाँचौं शताब्दीका चाहिँ विद्वान हेरोडोटसले इतिहास लेखन तत्कालीन समयमा भूमध्य सागरदेखि मिश्र, पर्सिया, हालको इरान र युनानको विभिन्न स्थानमा घटेका युद्धहरूलाई समेटी एक पुस्तक लेखेका थिए जसलाई पर्सियन वार भनिन्छ। हो, त्यही पर्सियन वार अर्थात् ती बीचमा भूमध्य सागरदेखि युनान त्यो आसपासमा त्यो भौगोलिक क्षेत्रमा भएका युद्ध वा विभिन्न घटनाहरूलाई समेटेर एक पुस्तक लेखिएको थियो जसलाई पर्सियन वार भनिन्छ र यो नै इतिहास लेखनको पहिलो पुस्तक थियो। र हेरोडोटस लेखेको यो पुस्तकले हामीलाई इतिहास लेखनको सुरुवात पनि गरेको भन्ने बुझाउँछ। तसर्थ हेरोडोटस यसरी लिपिबद्ध ढङ्गले लेख्ने भएको कारणले, लेखेको कारणले गर्दा हामी हेरोडोटसलाई इतिहासका पिता पनि भनेर चिन्छौँ। र त्यो बेलामा चाहिँ अलिकति म यहाँहरूलाई जानकारी गराउँछु। विगतमा इतिहास लेख्दाखेरि सामान्यतया शासक वर्गहरूको गाथा, शासक वर्गहरूका क्रियाकलापहरू, राजा महाराजको जीवनी र त्यो बेलामा राजा महाराजा वा शासकहरूमा युद्ध गर्नु एक किसिमको सोख नै जस्तो देखिन्थ्यो। यो विश्वमा पनि देखिन्छ र अहिले पनि, अहिलेभन्दा हाम्रैमा पनि हेर्ने हो भने हाम्रो इतिहास पनि यस्तै खालका यो युद्धहरूलाई समेटिएका घटनाहरूमै इतिहास लेखिएको पाइन्छ। तसर्थ इतिहास लेखनको कुरामा हेर्ने हो भने, अलिकति यसको पूर्ववर्ती घटनाहरू हेर्ने हो भने सुरुका दिनहरूमा इतिहास लेखनमा राजनीतिक विषय, त्यसमा पनि युद्ध र का आधारमा लेखिएका घटनाहरू बढी पाइन्छन् अथवा पुस्तकहरू पनि त्यसै गरी पाइन्छन्। त्यति मात्र होइन, पछिल्लो समय जब पुनर्जागरणको युग सुरु भयो, यहाँहरूले पढ्नुभएको छ सानो रोमन सभ्यताको पतनपछि जब युरोपमा पुनर्जागरण सुरु भयो, पुनर्जागरणको सुरुवात पछि चाहिँ पुनर्जागरणको अवधिमा चाहिँ त्यो बेलामा चाहिँ अलिकति तथ्यपरक ढङ्गले इतिहास लेख्ने प्रवृत्तिहरूको सुरुवात चाहिँ भएको छ। जस्तो हामीले त्यही कुरामा अझै पनि हेर्छौँ, यो ग्रिसकै समकालीन अर्थात् हेरोडोटसकै समकालीन विद्वान थ्युसिडाइटिसले खास गरी मानव इतिहास अर्थात् आधुनिक इतिहास भन्नाले हाम्रो राजनीतिक घटना र तिनले समाजमा पारेको प्रभाव, मानव सभ्यतासँग जोडिएका कुराहरू आदिका विषयमा थ्युसिडाइटिसले चाहिँ मानव इतिहास अथवा आधुनिक इतिहासको सुरुवात चाहिँ थ्युसिडाइटिसबाट भएको थियो र उनलाई चाहिँ आधुनिक इतिहासका पिता पनि भनिन्छ। उहाँ जसरी हेरोडोटसको र थ्युसिडाइटिसको चाहिँ इतिहास लेखन प्रवृत्तिमा केही भिन्नता थियो, थोरै भिन्नता थियो। हेरोडोटसले खास गरी घटनाहरूलाई सिलसिलेबारमा लेख्नु भएको छ। जस्तो उदाहरणको लागि हेर्ने हो भने त्यो बेलामा लेखिएका घटनाहरू उहाँले अर्थात् हेरोडोटसले घटना के हो, किन, कसरी नभनिकन यस्तो यस्तो यो मितिमा यस्तो यस्तो घटनाहरू भयो भन्ने हिसाबमा मात्रै प्रस्तुत गर्नुभएको छ भने थ्युसिडाइटिसले चाहिँ ती घटनाले मानव इतिहासमा, मानवीय क्रियाकलापमा, सभ्यतामा कस्ता खालका प्रभावहरू परे त भन्ने हिसाबले पनि केही थोरै आफ्ना विचारहरू समेत समेटेर लेख्नुभएका पुस्तकहरू छन्। त्यसैले गर्दा उहाँलाई चाहिँ आधुनिक इतिहासका पिता भनिन्छ। तर यथार्थ चाहिँ उहाँ हेरोडोटसकै विषयवस्तुमाथि अलिकति एक किसिमले हाम्रो बोलीचालीकै भाषामा भन्ने हो भने यसलाई विस्तृतीकरणको हिसाबमा चाहिँ लेखिएको किताब उहाँले किताब लेख्नु भएको छ। त्यसैले उहाँ चाहिँ आधुनिक इतिहासका पिता मानिन्छ। हेरोडोटस चाहिँ लेखनको सुरुवात, लिपिबद्ध लेखनको सुरुवात उहाँले गरेको हुनाले उहाँ चाहिँ इतिहासका पिता मानिनुभयो। थ्युसिडाइटिस चाहिँ आधुनिक इतिहासका पिता मानिनुभयो। मैले यहाँहरूसँग जानकारी गराएको थिएँ, इतिहास लेखनको प्रवृत्ति समय र परिस्थिति अनुसार, अवस्था अनुसार फरक हुन्छ भनेर अघि भने। जस्तो विगतमा इतिहास राजा महाराजाहरूको जीवन गाथामा लेखियो उहाँहरूको वीरगाथामा लेखियो। ती कतिपय लौकिक अलौकिक थिए, श्रुतिमा आधारित थिए। हामीले हाम्रै इतिहास हेऱ्यौँ भने जङ्गबहादुरका विषयमा पनि कतिपय कुराहरू बढाइ चढाइ गरिएका छन्, कतिपय यथार्थ लेखिएका छन्। यस्ता घटनाहरू चाहिँ हुन्छन्। त्यसैले इतिहास लेखनको विगतको पूर्ववर्ती घटनादेखि अथवा पूर्व इतिहास पूर्वकालीनदेखि हालसम्मको अवस्था हेर्ने हो भने इतिहास लेखनमा हामी मूलत 5 प्रवृत्ति पाउँछौँ। उदाहरणको लागि परम्परागत प्रवृत्ति भनिन्छ। यसमा मैले अघि नै यहाँहरूलाई जानकारी गराइसकेको छु। यो चाहिँ घटनाहरूको क्रमबद्ध हो। जस्तो तपाईँहरूले, हुन त यो हामी 11 को कुरा गरिरहेछौँ, तपाईँहरूले 10 कक्षामा विश्वयुद्ध पढ्नुभयो। विश्वयुद्धको एउटा टेबल हेर्नुभयो भने कुन कुन मितिमा कुन देशले कुन देशमाथि आक्रमण गर्यो अथवा कसको हत्या भयो आदिहरूको क्रम फेरि हस्त मात्रै छ। त्यो परम्परागत प्रवृत्ति त्यसलाई भनिन्छ। र कतिपय परम्परागत गतिविधिमा मिथकहरू यानि अलौकिक कुराहरू पनि जोडिएका हुन्छन्। अलौकिक कुराहरू जोडिएको भन्नुको अर्थ जस्तै हामीले भनौँ न, पृथ्वीनारायण शाहकै विषयमा उनले कुनै ठाउँमा आक्रमण गर्दा अथवा चाहिँ नि यो गोरखनाथले दिएको प्रसाद मुखमा नखाइकन हातमा के अरे खुट्टामा झरेको कारणले गर्दा जुन ठाउँ टेक्छ त्यो तेरो हुन्छ भनेर भगवानले चाहिँ अथवा गोरखनाथले चाहिँ आशीर्वाद दिएको भन्ने हामीले सुनेका छौँ। त्यसै गरी विश्वमा पनि त्यस्ता खालका घटनाहरू हेरियो भने जस्तै खास गरी फ्रान्सेली राज्य क्रान्ति हुनुभन्दा अगाडि त्यहाँ चाहिँ पादरीहरूले विभिन्न किसिमका चाहिँ किंवदन्तीहरू सुनाउने, हामी चाहिँ शासन गर्न देउताले पठाएका भनेर भन्ने यस्ता खालका मिथकहरूको आधारमा चाहिँ नि घटनाहरू पनि प्रस्तुत भएको पाइन्छ। परम्परागत प्रवृत्ति भनेको यो हो। यो चाहिँ कुनै सिद्धान्त वा दर्शनमा आधारित हुँदैन। यो घटनाहरूको चाहिँ नि प्रस्तुति हुन्छ र इतिहासकार जसले इतिहास लेख्नुहुन्छ, जसले कुनै विषयवस्तु लेख्नुहुन्छ, त्यसका आधारमा उहाँहरूले आफूले भोगेको, बुझेको र आफूले सुनेका कुराहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्नुहुन्छ। त्यो चाहिँ इतिहासको परम्परागत प्रवृत्ति, लेखनको परम्परागत प्रवृत्ति हो। र विगतमा मैले भनिहालेँ, पुनर्जागरणभन्दा, खास गरी पुनर्जागरणभन्दा अगाडिका कतिपय इतिहास लेखनका प्रवृत्तिहरू परम्परागत मूल्य मान्यता अर्थात् परम्परागत प्रवृत्तिमा आधारित हुन्छ। यी कतिपय विश्वसनीय पनि हुन सक्छन्, कतिपय अविश्वसनीय पनि हुन सक्छन्, तर यस्ता कुराहरूबाट हामी न्यारेटिभ अथवा एक किसिमको कथा सुन्छौँ, किंवदन्ती सुन्छौँ, त्यो बेलाको समाजको विषयमा बुझ्न सक्छौँ। यो आफैमा नराम्रो चाहिँ हुँदैन, यो नराम्रो चाहिँ होइन। हामीले केही कुराहरू सिक्न सक्छौँ, एक किसिमको नैतिक मूल्य मान्यता र एक किसिमको आत्मअनुशासनका कुराहरू पनि परम्परागत प्रवृत्तिमा देखिन्छन्। र यो विगतको चाहिँ खास गरी पुराना इतिहास लेखन घटनाक्रमको प्रस्तुतिको एउटा मान्यता हो अथवा प्रवृत्ति हो। अब घटना सङ्ग्रहहरूको प्रवृत्ति, यो चाहिँ करिब करिब परम्परागतसँग जस्तै जोडिन्छ। र त्यसो भए परम्परागत र घटना सङ्ग्रह प्रवृत्तिमा के फरक पाइयो त, अथवा के हुन्छ त फरक भन्दा, त्यो चाहिँ अलिकति कथा किंवदन्तीहरू पनि जोडिन्छन्। यसमा चाहिँ कथा किंवदन्ती वा अरू श्रुतिहरू नजोडिकन घटनाहरूको मात्रै सङ्ग्रह हुन्छ। जस्तै उदाहरणको लागि विश्वको अघि मैले भने विश्व इतिहास प्रथम विश्वयुद्ध 1914बाट सुरु भयो, कुन कुन राष्ट्रमा कहाँ कहाँ कहिले कहिले आक्रमण भयो त्यो फेरि हस्त भयो, घटनाहरूको विवरण भयो। नेपालकै सन्दर्भमा हेर्ने हो भने पृथ्वीनारायण शाहले नुवाकोट आक्रमण गरेका दिनदेखि काठमाडौँ उपत्यका एकीकरणसम्मको एक किसिमको घटनाहरू हामीले फेरि हस्त राख्यौँ भने त्यो चाहिँ घटनाहरूको सङ्ग्रह हुन्छ। तपाईँ हामीले अहिले पनि हेर्न सक्छौँ, जस्तै अहिलेको समकालीन अवस्थामा पनि कुनै रुसले विगत 3 वर्षदेखि रुस र युक्रेनको युद्ध भइरहेछ, कुन कुन मितिमा कस्ता कस्ता घटनाहरू चाहिँ भए, कहाँ कहाँ कसरी आक्रमण गरियो, कति मानिसहरूको चाहिँ निधन भयो, यस्ता कुराहरू चाहिँ घटनाहरू राखिन्छ। यसले चाहिँ इतिहासलाई खास गरी तथ्यमा आधारित इतिहास बनाउँछ र यसले चाहिँ खास गरी प्रमाणहरू चाहिँ जुटाउँछ, तर त्यो प्रमाणमाथि विश्लेषण र वर्णन चाहिँ यस्तो खालको प्रवृत्तिबाट हुँदैन। यसले चाहिँ केवल हामीलाई इन्फर्मेसन मात्रै अर्थात् सूचना मात्रै प्रवाह गर्ने हुन्छ र त्यो सूचनामाथि आफ्नो ओपिनियन राख्ने भनेको चाहिँ त्यो पाठकको वा त्यो विश्लेषकको विचारमा वा उसको बुझाइमा भर पर्छ। यसले केवल सूचना मात्र दिने गर्दछ।
अर्को विश्लेषणात्मक प्रस्तुति, यसले कुनै पनि विगतका घटना, विश्लेषणात्मक प्रवृत्ति अन्तर्गत विगतका घटना, विगतको परिस्थिति र त्यो परिस्थिति सिर्जना हुनु, परिस्थितिले पार्ने प्रभाव आदिका विषयमा विभिन्न दृष्टिकोणबाट अर्थात् बहुआयामिक पक्षबाट विश्लेषण गरेर प्रस्तुत गरिनु इतिहासको विश्लेषणात्मक प्रवृत्ति हुन्छ। उदाहरणको लागि हामी विश्व इतिहासमा हेर्ने हो भने अस्ट्रियाले सर्बियामाथि प्रथम विश्वयुद्ध हुनुभन्दा अगाडि अर्थात् त्यसको कारणको रूपमा हेर्ने हो भने अस्ट्रियाले सर्बियामाथि आक्रमण गर्यो र खासमा सर्बिया र अस्ट्रियाको बीचमा कुनै त्यस्तो मनोमालिन्य देखिँदैन। तर जब अस्ट्रियाका राजकुमार राजकुमारीको निधन भयो अथवा हत्या भयो, त्यसमा सर्बियामाथि आरोप लगाइयो र सर्बियाले हत्या गर्नुको कारण के थियो त्यो पनि एउटा ढङ्गले विश्लेषण गरिन्छ। अनि सर्बिया र अस्ट्रिया बीचमा असमझदारी हुनुमा तत्कालीन साम्यवादको प्रचारको पनि प्रसारको पनि भनिन्छ, राजनीतिक विचारको पनि त्यहाँ कुरा आउँछ। त्यसै गरी त्यहाँ एक किसिमले शक्तिको सर्बिया क्रमशः शक्तिशाली राष्ट्र हुँदै गयो, त्यो अटोमन क्षेत्रमा शक्तिशाली हुँदै गएपछि त्यसको थ्रेट अथवा चुनौती अस्ट्रिया अथवा अरू राष्ट्रमा पर्न गयो। यसरी विभिन्न ढङ्गबाट विश्लेषण गरिन्छ। हाम्रै इतिहासमा हेर्ने हो भने पृथ्वीनारायण शाहले नुवाकोट आक्रमण गर्नुको कारण के थियो होला त, अथवा हार्नुको कारण के थियो होला, पहिलोपटक हार्नु नै कारण के थियो होला, यी विभिन्न हिसाबबाट चाहिँ विश्लेषण गरिन्छ र यसको बुझाइ यस्तो अवस्थामा त्यस्ता घटनाको बुझाइ अथवा व्यक्तिले बुझ्ने अवस्था स्तर र त्यस बेलाको समाजमा कस्तो प्रभाव पार्यो त भन्ने विषयमा विश्लेषण गर्ने इतिहासको जुन प्रवृत्ति हुन्छ यसलाई विश्लेषणात्मक प्रवृत्ति भनिन्छ। विश्लेषणात्मक प्रवृत्तिले व्यक्तिमा तार्किक क्षमताको पनि विकास गर्छ, अध्ययन अनुसन्धानलाई अझ वस्तुपरक बनाउन, अझ यथार्थपरक बनाउन र त्यसलाई निष्ठा अत्यन्त तथ्यपरक निष्ठामा आधारित बनाउन पनि सहज पुग्छ। त्यसैले इतिहास लेखनमा विश्लेषणात्मक प्रवृत्ति महत्त्वपूर्ण मानिन्छ। अर्को प्रवृत्ति प्रबन्धात्मक प्रवृत्ति। यसमा इतिहासकारले कुनै घटना र विषयप्रति आफ्ना विचार पनि राख्छन्। त्यति धेरै एनालाइसिस त गरिँदैन, एउटा व्यक्तिको मात्रै अथवा इतिहासकारले अथवा खोजी गरेका मानिसहरूले आफ्नो धारणा दिन सकिन्छ। जस्तो हामीले विश्व इतिहासमा हेर्ने हो भने अघिकै कुरालाई मैले लिन्छु। दोस्रो विश्वयुद्धताका अथवा प्रथम विश्वयुद्धमा हेर्ने हो भने प्रथम विश्वयुद्धमा अमेरिका किन सहभागी भयो त युद्धमा? यो युरोपबाट सुरु भएको हो र अमेरिका किन सहभागी भयो त? अमेरिका 7 अप्रिल 1917मा प्रथम विश्वयुद्धमा सहभागी भएको छ, धेरै अन्तिम अवस्थामा सहभागी भएको छ। किन सहभागी भयो त भन्दा जर्मनीले उसका चाहिँ नि उसको पानी जहाज डुबाइदिएको कुराहरू हुनसक्छ, अथवा चाहिँ फ्रान्समाथि जर्मनीको आक्रमण भयो, जब फ्रान्स कब्जामा रह्यो, फ्रान्सले कुनै बेलामा जब अमेरिका सोध्नमा सहयोग गरेको थियो, त्यस कारणले गर्दाखेरि पनि फ्रान्सलाई सहयोग गर्ने हिसाबमा आयो भन्ने त्यो व्यक्तिको आफ्नो धारणा र विचारहरू मिसाइन्छ र त्यसका बहुआयामिक दृष्टिकोणबाट त्यसको प्रभाव आदिको विषयमा चाहिँ खासै प्रबन्धात्मक प्रवृत्तिमा हुँदैन। हाम्रैमा हेर्ने हो भने पनि बाबुराम आचार्यको इतिहास यहाँहरूले हेर्नुभयो पढ्नुभयो भने उहाँले लेख्नुभएका कुराहरूमा खास गरी नेपालको एकीकरणकोमा उहाँले पृथ्वीनारायण शाहका ले अथवा बहादुर शाहले आक्रमण गर्दाखेरि त्यहाँ आफ्ना निजी विचारहरू पनि राख्नुभएको छ। त्यहाँ अरूको बहसभन्दा पनि उहाँको आफ्नो धारणा आएको पनि छ। अब ती कति तथ्यपरक हुन्छन् हुँदैन, उहाँलाई विश्वस्त भएर उहाँले आफूलाई लागेको धारणा मिसाएर लेख्नुभएको हो। त्यसकारण यो विश्लेषणात्मक भन्दा पनि अलिकति फरक ढङ्गले आफ्नो व्यक्तिको ओपिनियन सहितको आउने इतिहास लेखन प्रवृत्ति हो। अहिले विगतमा चाहिँ प्रबन्धात्मक लेख्ने प्रवृत्ति थियो, अहिले चाहिँ विश्लेषणात्मक अलिक बढी जोड गरिन्छ। अर्को चाहिँ खास गरी अहिले पछिल्लो समयमा यो 20औं शताब्दीको आसपासमा आइसकेपछि अहिले इतिहासको चाहिँ अनुसन्धानात्मक रूपमा लेख्ने, कुनै घटनाको तथ्य प्रमाणहरू जुटाउने अनि त्यसका आधारमा चाहिँ विश्लेषण गर्ने अथवा आफ्ना विचारहरू राख्ने यस्ता खालका प्रवृत्तिहरू अहिले देखा परेको छ, जसलाई अनुसन्धानात्मक प्रवृत्ति पनि भनिन्छ। र प्रमाणहरू जुटाइने, तथ्य र प्रमाण बीचको अन्तर सम्बन्धका आधारमा प्रस्तुत गरिने भएको हुनाले यस्तो प्रवृत्ति वैज्ञानिक प्रवृत्ति भनिन्छ। पछिल्लो समय प्रविधिमा भएको विकास र ती घटनाहरूको पनि, विगतका घटनाहरूको पनि सिलसिलेवार प्रस्तुति, तिनीमाथिको खोजी अनुसन्धान आदिका कारणले गर्दा पछिल्लो समय इतिहास लेखनको प्रवृत्तिमा नयाँपन आउँदै गएको छ अथवा यसमा अनुसन्धान प्रमाणका आधारमा लेख्ने र त्यसमा चाहिँ आफ्ना धारणाहरू पनि प्रस्तुत गर्ने र अरूका पनि विचारहरू सङ्कलन गर्ने अनि त्यसलाई समेटेर लेख्ने प्रवृत्ति हामी कहाँ अहिले विकास भएको छ। र हामीले विश्वकै इतिहास हेर्दा पनि जस्तो हामी हेरौँ न, दोस्रो विश्वयुद्धको विषयमा हेर्ने हो भने हामीले सरसर्ती हेर्दाखेरि हिटलरको कारणले गर्दाखेरि दोस्रो विश्वयुद्ध भयो भन्ने कुराहरू हुन्छन्। तर खास गरी दोस्रो विश्वयुद्ध बुझ्दै जाँदा, प्रमाण हेर्दै जाने हो भने हिटलरको त हिटलर एक किसिमले मुखाकृति मात्रै भए, मुखाकृति भनेको अगाडि देखिने मोहडा मात्रै भए। उनलाई चाहिँ नि खास गरी विचारधारा, त्यो बेलाको साम्यवादी र पुँजीवादी विचारधाराको कारणले गर्दाखेरि पनि, पुँजीवादी र साम्यवादी विचारबीचको टकरावको कारणले गर्दाखेरि पनि दोस्रो विश्वयुद्ध भएको हो भन्ने मान्यता विकास भएको छ, प्रमाणहरू देखिएका छन्। त्यसैले त्यहाँ अनुसन्धानात्मक रूपमा देखिन्छ। अर्को कुरो, हामीले त्यही दोस्रो विश्वयुद्धकै अनुसन्धानात्मक प्रवृत्तिमा हेर्ने हो भने, वैज्ञानिक अथवा तथ्यपरक हेर्ने हो भने दोस्रो विश्वयुद्धपछि युरोपको चाहिँ आर्थिक अवस्था कमजोर भयो र अमेरिकाले सहयोगको अवधारणा ल्यायो। साँच्चै भन्यो भने त्यही दोस्रो विश्वयुद्ध पश्चात सहयोगको भावना विकास भएको, द्विपक्षीय वा बहुपक्षीय सहयोगको अवधारणा त्यहाँबाट सुरुवात भएको थियो। तर त्यसलाई हेर्ने हो भने सहयोग मात्र थिएन, त्यहाँ विचारधाराको पनि कुरा उठेको थियो। अर्थात् अमेरिकाले साम्यवादको विकास र विस्तार रोक्नका लागि पनि त्यो मार्शल प्लानको कार्यक्रम ल्याएको थियो। त्यसै गरी कोमेकन पनि त्यस्तै ढङ्गले आएको थियो। अर्थात् साम्यवादी राष्ट्रहरू बीचमा चाहिँ साम्यवादको विकास गर्नका लागि आएको, साम्यवादको चाहिँ अझ समृद्धि बढ्न, साम्यवादलाई अझ सुदृढ पार्न ल्याएको एउटा विकासको कार्यक्रम थियो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यसका अतिरिक्त अहिले यी चाहिँ मूलभूत रूपमा देखिएका प्रवृत्तिहरू हुन्, इतिहास लेखनमा देखिएका मूलभूत प्रवृत्तिहरू यिनीहरू हुन्। यिनका अतिरिक्त इतिहास लेखनमा अहिले राजनीतिक इतिहास लेख्ने, शासन पद्धतिका विषयमा लेख्ने अनि तिनका राम्रा नराम्रा पक्षहरू लेख्ने, राजनीतिक इतिहास लेख्ने प्रचलन पनि अहिले बढ्दो अवस्थामा छ। त्यसै गरी तुलनात्मक इतिहास लेखन प्रवृत्ति तथ्यका आधारमा, प्रमाणका आधारमा लेख्ने प्रवृत्ति विकास भएको छ। जस्तो हामीले अहिले इतिहास हेर्ने हो भने जस्तै युरोपको हिजोको इतिहास लेखन प्रवृत्ति कुनै कतिपय कुरामा आग्रह प्रभाव गरेर मैले अघि भने विचारधाराबाट प्रभावित भएर लेख्ने प्रवृत्तिको पनि विकास नभएको होइन, विकास भएको थियो। अहिले पनि हामी कहाँ त्यस्ता कुराहरू चाहिँ हामी देख्छौँ। तसर्थ इतिहास लेखन समय र परिस्थिति अनुसार इतिहास लेखनको प्रवृत्ति क्रमशः परिवर्तन हुँदैछ, गतिशील हुँदै गएको देखिन्छ। हामीले अर्को कुरो चाहिँ यसरी इतिहास लेखनमा यी मूलभूत हामीले जुन चारवटा पाँचवटा जति हामीले इतिहास लेखनका प्रवृत्तिहरू हामीले जुन छलफल गऱ्यौँ, यी सबै राम्रा छन्, समय र परिस्थिति अनुसार यी उपयुक्त छन्, सान्दर्भिक छन्। जस्तो मैले भन्दाखेरि अनुसन्धानमूलक अहिले पछिल्लो समयमा प्रमाणहरू जुटाउन थालियो, मानिसमा अध्ययन गर्ने, खोजी नीति गर्ने भयो र तथ्यपरक भयो र विगतमा लेखेका घटनालाई वस्तुनिष्ठ बनाउनका लागि जुन सहयोग पुर्याएको छ। तर यो अनुसन्धानात्मक र वैज्ञानिक प्रवृत्ति लेख्नका लागि हामीले अघि सुरुमा पढेको घटनाको चाहिँ विवरण, घटनाहरूको सङ्ग्रह यी आदिले पनि सहयोग पुर्याएको छ। हामीले हेर्ने हो भने त्यसपछि प्रबन्धात्मक भनौँ अथवा यी सबै विश्लेषण, यी सबैले इतिहास लेखनलाई कुनै न कुनै रूपमा पुष्टि गरेकै छन् र इतिहास लेखनलाई व्यवस्थित बनाएका छन्। त्यसर्थ यी बाहेक पनि हामी इतिहास लेखनका पछिल्ला प्रवृत्तिहरूमा प्रविधिको पनि प्रयोग हुँदै गएको छ। अहिले प्रविधिबाट पनि इतिहास लेख्ने प्रवृत्ति विकास भएको छ। अहिले विभिन्न किसिमका चाहिँ उपकरणहरू जोडेर त्यो बेलाको बारेमा खोजी नीति गर्ने, आर्काइभ राख्ने यस्ता खालका प्रवृत्तिहरू पनि विकास नभएका होइनन् र समय र परिस्थिति अनुसार यी परिवर्तन हुँदै जान्छन् र अघि मैले भने राजनीतिक इतिहास अहिले फरक छुट्टा छुट्टै, मैले सुरुमा यहाँहरूसँग जुन निवेदन गरेको थिएँ इतिहास अम्ब्रेला सोसल साइन्स हो भनेर जुन भनेको थिएँ कि अहिले अलग अलग रूपमै पनि इतिहास लेख्ने प्रवृत्ति विकास भएको छ। विगतमा त्यो चाहिँ अलिक कम थियो, अहिले चाहिँ त्यसरी चाहिँ सामूहिक रूपमा एकीकृत रूपमा लेख्ने प्रचलन भएको छ। किनभने इतिहासमा राजनीति बढी जोडिन्छ, राजनीतिले अहिले हरेक क्षेत्रमा प्रभाव पार्छ, त्यस कारणले समयअनुसार यी फरक हुँदै जान्छन्। अब म एकछिन हामीले अहिले पढेको कुरालाई एक किसिमले चाहिँ समराइजको रूपमा अथवा त्यसलाई मूल्याङ्कन गर्ने क्रममा अभ्यासको रूपमा हामी एकैछिन छलफल गर्छौँ। जस्तो उदाहरणको लागि हाम्रो एक बुँदाका अथवा चाहिँ नि संक्षिप्त अति संक्षिप्त प्रश्नहरूको विषयमा एउटा नमुना प्रश्न मैले यहाँ एक दुईवटा नमुना प्रश्न राखेको छु। उदाहरणको लागि विश्व इतिहासको लेखनको प्रारम्भ केबाट भएको हो? यो इतिहास लेखनको प्रारम्भ चाहिँ खास गरी मौखिक रूपमा श्रुतिका आधारमा भएको हो। पछि यसलाई राजनीतिक घटना खास गरी युद्धमा आधारित भएर इतिहास लेखनको प्रारम्भ भएको मैले अघि यहाँहरूसँग प्रस्तुत गरिसकेको छु, भनिसकेको छु। त्यसै गरी इतिहास लेखनको 21औं शताब्दीको प्रवृत्ति हो, अहिले अघि मैले यहाँहरूसँग जानकारी गराएको छु। अहिले अनुसन्धानात्मक प्रवृत्ति, खोजमा आधारित प्रवृत्ति र एक किसिमले एकीकृत रूपमा आर्थिक, सामाजिक र समाजका हरेक पक्षलाई मिसाएर लेख्ने प्रवृत्ति पनि विकास भएको पाइन्छ। अब इतिहासका पिता कसलाई र किन भनिन्छ भन्नेमा यहाँहरूलाई जानकारी भयो। हेरोडोटसलाई इतिहासका पिता भनिन्छ, कारण उहाँले सबैभन्दा पहिले लिपिबद्ध रूपमा हिजो श्रुतिका आधारमा इतिहास लेख्ने जुन प्रवृत्ति थियो त्यो अहिले हटेर उहाँले चाहिँ त्यसलाई यथावत रूपमा राखेर लिपिबद्ध रूपमा लेख्ने भएको हुनाले उहाँलाई इतिहासको पिता भनिएको। त्यसै गरी अभ्यासको रूपमा हामीसँग संक्षिप्त प्रश्नहरू देखिन्छ। जस्तै इतिहास लेखनको पूर्वको पृष्ठभूमि विवेचना गर्नुहोस्। यो यहाँहरूलाई अलिकति यो त कन्टेन्टमा अलि थिएन कि इतिहास लेखनमा अघि मैले कन्टेन्टमा त यो आएन कि भन्ने लाग्छ, होइन। इतिहास चाहिँ खोजमा, अनुसन्धानमा आधारित हुन्छ, तथ्यमा आधारित हुन्छ, प्रमाणमा आधारित हुन्छ, प्रमाणहरू सङ्कलन गरिन्छन् भन्ने आधारमा हामी लेख्ने प्रयास गर्छौँ। त्यसैले इतिहास लेखनको पूर्वको पृष्ठभूमि भनेको तथ्यहरूको सङ्कलन, घटनाको विवरण, घटनामाथि कारण, परिणाम अथवा तिनको प्रभाव आदिका विषयमा चाहिँ विश्लेषण गरेर लेखिन्छ भन्ने हिसाबमा हामी यहाँ एउटा आन्सर लेख्न सक्छौँ। त्यसै गरी इतिहास लेखनको मूल प्रवृत्तिको समीक्षा गर्नुहोस्। माथि अघि मैले भनेअनुसार यहाँहरूले इतिहास लेखनका मूल प्रवृत्तिको समीक्षा भनेको अहिले जुन भनियो आर्थिक, सामाजिक, राजनीति छुट्टा छुट्टै रूपमा लेख्ने जुन प्रवृत्ति त्यो नभइकन ती सबै कुरा चाहिँ कि त प्रबन्धनात्मक छन्, कि चाहिँ विश्लेषणात्मक छन्, कि चाहिँ ती अनुसन्धानात्मक मूल प्रवृत्तिमा छन्। अर्थात् अहिले जसरी लेखिएको छ, विगतमा जसरी श्रुति अथवा कथा, मौखिक वा धार्मिक मूल्य मान्यताका आधारमा जुन लेखियो ती सबै कुराहरू चाहिँ यिनै मूल चार पाँचवटा मूल प्रवृत्तिमा लेखिएका छन्। तसर्थ यहाँले यो आन्सर लेख्दाखेरि हामीले माथि उल्लेख गरेका मूल प्रवृत्तिहरूलाई लेखेर त्यसमा उदाहरणसहित राख्न सक्नुहुनेछ। हामीले यति कुरा राख्यौँ। यति भनिसकेपछि अवश्य पनि इतिहास के हो, इतिहास किन पढ्नुपर्ने रहेछ, अध्ययन गर्नुपर्ने रहेछ भन्ने कुराको हामीले चाहिँ छलफल गऱ्यौँ। यहाँहरूले सुनिदिनु भएकोमा धन्यवाद। हस्, नमस्कार।